नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारी सामग्री प्रस्तुत गर्ने क्रममा आज नेपालको इतिहासमा कसलाई के नामले चिनिन्छ भन्ने विषय लिएर उपस्थित भएको छु। आजको यो एपिसोडमा लोकसेवा आयोगले चाहिँ बारम्बार सोधिरहने प्रश्नहरू समावेश गरिएका छन्। अत्यन्तै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। साथै तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। बेल आइकनलाई क्लिक गर्नुभयो भने तपाईले योभन्दा पछि लोकसेवा ज्ञानमा अपलोड भएका भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन लोकसेवा ज्ञान भनेर सर्च गर्नुभयो भने तपाईले गुगल प्ले स्टोरमा भेट्न सक्नुहुनेछ। लोकसेवा ज्ञानको लोगो भएको एप्लिकेसन डाउनलोड गरेर पढ्नुहोला। यी सामग्रीहरू चाहिँ तपाईलाई चाहिँ त्यसमा पनि हामीले राखिदिएका छौँ। सबै धेरैजसो साथीहरूले PDF चाहियो भन्नुभएको हुनाले चाहिँ हामीले एपमा नै राखिदिने गरेका छौँ। तपाईहरूले त्यसमा अफलाइन पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। एसियाका तारा भनेर गौतम बुद्धलाई चिनिन्छ। एसियाका तारा भनेर गौतम बुद्धलाई चिनिन्छ भने नेपालका दोस्रो गौतम बुद्ध भनेर जय पृथ्वी बहादुर सिंहलाई चिनिन्छ। को हुन् त जय पृथ्वी बहादुर सिंह? जय पृथ्वी बहादुर सिंहको जन्म चाहिँ विक्रम सम्वत 1934मा भएको थियो भने निधन विक्रम सम्वत 1977मा भारतको बेङ्गलोरमा भएको थियो। अक्षराङ्क शिक्षा प्रथम नेपाली भाषाको किताब जय पृथ्वी बहादुर सिंहले तयार गरेका थिए भने विक्रम सम्वत 1964मा ससुरा चन्द्र शमशेरले अक्षराङ्क शिक्षामाथि प्रतिबन्ध लगाएका थिए। अक्षराङ्क शिक्षाका साथै बालबोध, श्रेष्ठबोध, भूगोलबोध आदि पुस्तकहरू पनि यिनले लेखेका थिए। त्यस्तै शान्तिश्री भनेर प्रचण्डदेवलाई चिनिन्छ। प्रचण्डदेव शान्तिश्री भन्नाले प्रचण्डदेवलाई चिनिन्छ। त्यस्तै प्रचण्डदेवले चाहिँ पशुपतिको मन्दिर स्थापना गरेका हुन् भने त्यस्तै स्वयम्भूको ज्योतिमाथि चैत्यको निर्माण गर्ने पनि प्रचण्डदेव नै हुन्। त्यसकारण शान्तिश्री भनेर कसलाई चिनिन्छ त? प्रचण्डदेवलाई। त्यस्तै स्वामी अभयानन्द भनेर चाहिँ कसलाई चिनिन्छ त? रणवीर सिंह थापालाई चिनिन्छ। यिनी चाहिँ भीमसेन थापाका भाइ हुन्। भीमसेन थापाका भाइ रणवीर सिंह थापालाई स्वामी अभयानन्द भनेर चिनिन्छ। त्यस्तै युगले मागेको नेता भनेर जङ्गबहादुर राणालाई चिनिन्छ। जङ्गबहादुर राणा लगायत राणा प्रधानमन्त्रीहरू सम्बन्धी छुट्टा छुट्टै भिडियो तिनीहरू सम्बन्धी जे जति सामान्य ज्ञानहरू छन् ती समेटेर चाहिँ मैले भिडियो अपलोड गरिसकेको छु। योभन्दा पहिला लोकसेवा ज्ञान को भित्र गएर चाहिँ तपाईँहरूले चाहिँ भिडियो चेक गर्न सक्नुहुनेछ। लिङ्क डिस्क्रिप्सनमा पनि दिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। केही महत्त्वपूर्ण मुद्दाहरू म अहिले पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन् त? जङ्गबहादुर राणा हुन्। राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति जङ्गबहादुरलाई सुरेन्द्रले विक्रम सम्वत 1905मा राणा उपाधि दिएका थिए। एकनेट प्रथा लागू गर्ने राणा प्रधानमन्त्री जङ्गबहादुर हुन् र नेपालमा जहानीय राणा शासनको सुरुवात कसले गरेका थिए त? जङ्गबहादुर राणाले गरेका थिए। अरूका कुरा छोड, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने भनाइ जङ्गबहादुर राणाको हो। त्यसै कमान्डरी किताबखानाको स्थापना पनि जङ्गबहादुर राणाले गरेका थिए। थप जानकारीको लागि जङ्गबहादुर राणासँग सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञान भन्ने एउटा भिडियो छ, त्यो हेर्नुहोला। त्यस्तै स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ। स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ र पद्म शमशेरलाई तेर्सो पुस्ताका राणा प्रधानमन्त्री भनेर चिनिन्छ। त्यस्तै रुन्चे महाराज भनेर पनि श्री 3 पद्म शमशेरलाई चिनिन्छ। स्कुलका पिता पद्म शमशेर, रुन्चे महाराज र तेर्सो पुस्ताका राणा प्रधानमन्त्री को हुन् त? पद्म शमशेर हुन्। पद्म शमशेरले थुप्रै स्कुलहरूको स्थापना गरेकाले चाहिँ यिनलाई स्कुलका पिता भनिएको हो र रुन्चे प्रधानमन्त्री अथवा रुन्चे महाराज भनेर पनि श्री 3 पद्म शमशेरलाई चिनिन्छ। म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्री पद्म शमशेर हुन्। र विराटनगरमा मजदुर हडताल भएको थियो, विक्रम सम्वत 2003 फागुन 21 गते भएको थियो। र जयतु संस्कृतम आन्दोलन चाहिँ कसको पालामा भएको थियो त? पद्म शमशेरको पालामा भएको थियो। त्यस्तै नेपाल वैधानिक कानुन विक्रम सम्वत 2004 माघ 13मा पद्म शमशेरको पालामा घोषणा गरिएको थियो। स्वास्थ्य उपचारको बहानामा भारतमा गएर राजीनामा गर्ने प्रधानमन्त्री पद्म शमशेर हुन्। त्यस्तै राणा वैज्ञानिक भनेर गेहेन्द्र शमशेरलाई चिनिन्छ। राणा वैज्ञानिक अथवा नेपालको पहिलो वैज्ञानिक चाहिँ को हुन् त? गेहेन्द्र शमशेर। नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेर र गेहेन्द्र शमशेरका बाबु वीर शमशेर थिए। गेहेन्द्र शमशेरले चाहिँ बाबु वीर शमशेरको सम्झनामा अथवा सम्मानमा वीरगन र बाजे धीर शमशेरको सम्मानमा चाहिँ धीरगन बनाएका थिए। त्यस्तै विमान पण्डित भनेर अच्युतानन्दलाई चिनिन्छ। गेहेन्द्र शमशेरका सहयोगी अच्युतानन्दले जहाजको रूपरेखा बनाएका थिए। त्यस्तै फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई चिनिन्छ र फिस्टे महाराजका साथै धूर्त प्रधानमन्त्री भनेर पनि श्री 3 चन्द्र शमशेरलाई चिनिन्छ।
फिस्टे महाराज र नेपालका धूर्त प्रधानमन्त्री भनेर चन्द्र शमशेरलाई चिनिन्छ। तपाईँहरूलाई एसएलसी पास गर्ने प्रथम प्रधानमन्त्री को हुन् भनेर पनि सोध्न सक्छ। हालको एसएलसी नै त्यतिखेरको मेट्रिक थियो, अहिले त खासमा एसएलसी पनि भनिँदैन, एसइई भनिन्छ। त्यसकारण यो एउटै लेभल हो। तपाईँहरूलाई मेट्रिक पास गर्ने प्रधानमन्त्री को हुन् भनेर पनि सोध्न सक्छ, एसएलसी पास गर्ने प्रधानमन्त्री को हुन् भनेर पनि सोध्न सक्छ। यो कुरामा ख्याल गर्नुहोला। मेट्रिक पास गरेका थिए चन्द्र शमशेरले, कोलकाता विश्वविद्यालयबाट चाहिँ उनले चाहिँ के गरेका हुन् त? मेट्रिक पास गरेका हुन्। राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने प्रधानमन्त्री पनि चन्द्र शमशेर हुन्। र फेरि अर्को चाहिँ कन्फ्युजनको कुरा के छ भने सी क्लासका राणाहरूलाई चाहिँ फेरि उपत्यकाबाट निष्कासन गर्ने चाहिँ जुद्ध शमशेर हुन्। प्रधानमन्त्री चन्द्र शमशेरले चाहिँ राणाहरूलाई एबिसी क्लासमा विभाजन गरे र सी क्लासका राणाहरूलाई चाहिँ उपत्यकाबाट निष्कासन गरे कसले छ? जुद्ध शमशेरले। सी क्लासकालाई चाहिँ निष्कासन गर्ने जुद्ध शमशेर र एबिसीमा विभाजन गर्ने चाहिँ चन्द्र शमशेर हुन्। त्यस्तै गोर्खा भाषा प्रकाशन समितिको स्थापना कहिले र कसको पालामा भएको हो त? चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1969मा भएको हो। यो प्रश्न पहिला पनि लोकसेवामा सोधिसकेको प्रश्न हो। यस्ता महत्त्वपूर्ण प्रश्नहरू फेरि पनि सोधिन्छन्। तपाईँहरूले ओल्ड is gold हेर्नुभयो भने धेरै पटक दोहोरिएका छन् प्रश्नहरू। त्यस्तै प्रथम विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भने फेरि द्वितीय विश्वयुद्ध हुँदाखेरि चाहिँ जुद्ध शमशेर थिए है, यो कुरामा ख्याल गर्नुहोला। त्यस्तै मकै पर्व हुँदाखेरि अथवा मकै पर्व चन्द्र शमशेरको पालामा चाहिँ भएको थियो। त्यस्तै धनकुटे राजा भनेर देव शमशेरलाई चिनिन्छ। धनकुटे राजा सुधारवादी र उदारवादी राणा प्रधानमन्त्री अर्थात् सुधार प्रेमी राणा प्रधानमन्त्री भनेर देव शमशेरलाई चिनिन्छ। त्यस्तै देव शमशेरलाई प्रजातान्त्रिक राणा प्रधानमन्त्री भनेर पनि चिनिन्छ। देव शमशेरलाई चाहिँ धनकुटे महाराज किन भनिएको त? पच्युतपछि धनकुटा गई बसेकाले चाहिँ देव शमशेरलाई धनकुटे महाराज भनिएको हो। गोर्खापत्रको प्रकाशन विक्रम सम्वत 1958 वैशाख 24 गते चाहिँ गोर्खापत्रको प्रकाशन हुँदाखेरि चाहिँ देव शमशेरको पालामा भएको थियो र नेपालको इतिहासमा सबैभन्दा छोटो कार्यकाल भएका राणा प्रधानमन्त्री देव शमशेर हुन् र यिनको कार्यकाल चाहिँ 114 दिन थियो। उनी चाहिँ 114 दिन मात्र प्रधानमन्त्री भएका थिए। 114 दिन मात्रै प्रधानमन्त्री हुँदा पनि उनले चाहिँ एउटा सुधारवादी अथवा उदारवादी अथवा सुधार प्रेमी राणा प्रधानमन्त्री अथवा प्रजातान्त्रिक राणा प्रधानमन्त्री जस्ता चाहिँ उपनाम पाएका थिए। त्यस्तै माइला मिनिस्टर भनेर बमबहादुर राणालाई चिनिन्छ। माइला मिनिस्टर भनेर बमबहादुर राणालाई चिनिन्छ। विक्रम सम्वत 1912मा दाजु जङ्गबहादुर राणाले चाहिँ माइला मिनिस्टर भनेर उपाधि चाहिँ बमबहादुर राणालाई दिएका थिए। त्यस्तै नेपालका शाहजहाँ भनेर चाहिँ कसलाई चिनिन्छ त? खड्ग शमशेरलाई चिनिन्छ। राजर्षि महाराज भनेर श्री 3 जुद्ध शमशेरलाई चिनिन्छ। राजर्षि महाराज भनेर श्री 3 जुद्ध शमशेरलाई चिनिन्छ। नेपालमा विक्रम सम्वत 1990 माघ 2 गते महाभूकम्प जाँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। त्यस्तै कर्मचारीलाई पेन्सनको व्यवस्था जुद्ध शमशेरले गरेका हुन् र चिठीमा टिकट टाँस्ने चलन पनि जुद्ध शमशेरले चलाएका हुन्। विक्रम सम्वत 1998मा सदर चिडियाखानाको स्थापना भएको थियो, जुन चाहिँ जुद्ध शमशेरले गरेका थिए। जुद्ध शमशेरको पालामा सदर चिडियाखानाको स्थापना भएको थियो। द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। अघि पनि मैले जानकारी गराएँ यहाँहरूलाई। प्रथम विश्वयुद्ध हुँदाखेरि चाहिँ को थिए त? चन्द्र शमशेर थिए। त्यस्तै सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन कसले गरेका थिए त? जुद्ध शमशेरले गरेका थिए भने राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने चाहिँ को हुन् त? चन्द्र शमशेर हुन्। नेपालमा सबैभन्दा पहिले रेडियो सेट राख्ने व्यक्ति को हुन् त? जुद्ध शमशेर हुन्। त्यस्तै बुढा महाराज भनेर श्री 3 भीम शमशेरलाई चिनिन्छ। किन बुढा महाराज भनिएको त? 64 वर्षको उमेरमा श्री 3 तथा प्रधानमन्त्री भएका हुनाले यिनलाई चाहिँ बुढा महाराज भनिएको हो। चर्खा प्रचारमा रोक लगाउने राणा प्रधानमन्त्री पनि भीम शमशेर हुन्। लाइब्रेरी पर्व, बसन्त शमशेर पर्व भीम शमशेरको पालामा घटेका पर्वहरू हुन्। शनिबार बिदा दिने चलन भीम शमशेरले चलाएका हुन् भने उखडा जाँच कमिसनको गठन पनि भीम शमशेरले गरेका हुन्। यहाँ मैले थोरै थोरै जानकारी गराएको छु र यिनीहरूसँग सम्बन्धित राणा प्रधानमन्त्रीहरूसँग सम्बन्धित मल्ल राजाहरू सम्बन्धी छुट्टा छुट्टै भिडियोहरू लोकसेवा ज्ञानमा अपलोड भइसकेका छन्, त्यसमा गएर तपाईँहरूले विस्तृतमा हेर्न सक्नुहुनेछ। त्यस्तै नाति जर्नेल भनेर कसलाई चिनिन्छ त? पशुपति शमशेर राणालाई। पशुपति शमशेर राणालाई चाहिँ नाति जर्नेल भनेर चिनिन्छ भने गर्बे जनरल भनेर वीरजङ कुँवर अथवा वीरजङ राणा पनि भनेर सोध्न सक्छ यहाँहरूलाई चाहिँ। यो कुरामा ख्याल गर्नुहोला। वीरजङ उनीहरू खासमा कास्ट कुँवर हो, राणा उपाधि त सुरेन्द्रले पछि प्रदान गरेका हुन्। त्यस कारण गर्बे जनरल भनेर वीरजङ कुँवर अथवा राणालाई भनिन्छ। उनी चाहिँ को हुन् त? जङ्गबहादुरको कान्छो छोरा हुन्। वीरजङ कुँवर जङ्गबहादुरको कान्छो छोरालाई चाहिँ गर्बे जनरल भनेर चिनिन्छ। त्यस्तै सिमसिमे राजा भनेर शिवसिंह मल्ललाई चिनिन्छ भने अयोग्य राजा भनेर श्री 5 राजेन्द्रलाई चिनिन्छ। राजेन्द्रलाई चाहिँ पच्युत गरेर बन्दी बनाउने चाहिँ जङ्गबहादुर राणा हुन्।
आफ्नो पनातिको राज्यारोहण हुने बेलासम्म पनि जीवित रहने राजा चाहिँ को हुन् त? राजा राजेन्द्र हुन्। त्यस्तै कलाबहादुर भनेर माधवर सिंह थापालाई चिनिन्छ। कलाबहादुर भनेर चिनिने माधवर सिंह थापा चाहिँ को हुन् त? जङ्गबहादुर राणाका मामा हुन्। त्यस्तै पञ्चको शाह भनेर शरदचन्द शाहलाई, राजाका पञ्च भनेर कीर्तिनिधि विष्टलाई, सङ्कटको पञ्च भनेर सूर्यबहादुर थापालाई र धूर्त पञ्च भनेर नवराज सुवेदीलाई चिनिन्छ। यो एकदमै झुकिने खालको छ, त्यस कारण मैले सबै एकै ठाउँमा ल्याएर राखेको। तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुनेछ र तपाईँले लोकसेवा ज्ञान एपमा चाहिँ तपाईँले यो पढ्न सक्नुहुनेछ। यो सबै अपलोड गरिदिन्छु म एपमा, डाउनलोड गर्नुहोला लोकसेवा ज्ञान एप्लिकेसन। पञ्चको शाह भनेर शरदचन्द शाहलाई चिनिन्छ भने राजाका पञ्च भनेर कीर्तिनिधि विष्ट, त्यस्तै सङ्कटको पञ्च भनेर सूर्यबहादुर थापा र धूर्त पञ्च भनेर नवराज सुवेदीलाई चिनिन्छ। बौलाहा राजा भनेर श्री 5 सुरेन्द्रलाई चिनिन्छ र नानी युवराज भनेर श्री 5 सुरेन्द्रलाई चिनिन्छ। त्यस्तै सन्की राजा अथवा सन्काहा राजा भनेर पनि श्री 5 सुरेन्द्रलाई चिनिन्छ र बौलाहा राजा भनेर चाहिँ फेरि लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। बौलाहा युवराज भनेर सुरेन्द्रलाई चिनिन्छ भने बौलाहा राजा भनेर लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। यो कुरामा याद गर्नुहोला। चस्मा लगाउने पहिलो नेपाली चाहिँ सुरेन्द्र विक्रम शाह यानि कि श्री 5 सुरेन्द्र हुन् र नेपालको पहिलो मुलुकी ऐन राजा सुरेन्द्रको पालामा जारी भएको थियो भने जङ्गबहादुरलाई श्री 3 उपाधि दिने राजा पनि को हुन् त? श्री 5 सुरेन्द्र हुन्। त्यस्तै बौला राजा लक्ष्मीनरसिंह मल्ल, राष्ट्रपिता भनेर श्री 5 त्रिभुवनलाई चिनिन्छ र श्री 5 त्रिभुवनलाई चाहिँ जनताका राजा भनेर पनि चिनिन्छ। प्रथम विश्वयुद्धका बेला चाहिँ नेपालका राजा त्रिभुवन थिए भने दोस्रो विश्वयुद्धका बेला पनि त्रिभुवन नै थिए र त्रिभुवनका व्यायाम प्रशिक्षक चाहिँ को थिए त? शहीद धर्मभक्त माथेमा थिए। त्यस्तै राष्ट्र निर्माता भनेर चाहिँ पृथ्वीनारायण शाहलाई चिनिन्छ। राष्ट्रपिता र राष्ट्र निर्मातामा नझुकिनु होला। राष्ट्रपिता श्री 5 त्रिभुवन र राष्ट्र निर्माता भनेर चाहिँ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भनिन्छ, नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाह। त्यसै नेपालको राजनीतिका शकुनी भनेर ऋषिकेश शाहलाई चिनिन्छ। ऋषिकेश शाह संयुक्त राष्ट्रसङ्घको लागि पहिलो नेपाली प्रतिनिधि पनि हुन्। त्यस्तै जनताका कम्युनिस्ट भनेर कसलाई चिनिन्छ त? पुष्पलाललाई चिनिन्छ। र स्वामी महाराज भनेर चाहिँ राजा रणबहादुर शाहलाई चिनिन्छ। राजा रणबहादुर शाहलाई चाहिँ निर्वाणानन्द अथवा निर्गुणानन्द पनि भनेर चिनिन्छ। त्यस्तै रणबहादुर शाहलाई चाहिँ जयप्रकाश मल्लको अवतारको रूपमा पनि मानिन्छ। जयप्रकाश मल्लको अवतार भनेर चाहिँ कसलाई चिनिन्छ त? राजा रणबहादुर शाहलाई चिनिन्छ। 62 हननको घटना रणबहादुर शाहको पालामा घटेको थियो र आफ्नै भाइद्वारा काटिने राजा रणबहादुर शाह हुन् र उनलाई सौतेली भाइ शेरबहादुर शाहले तरबार प्रहार गरी हत्या गरेका थिए। र नेपालको राजधानी एउटा अर्को महत्त्वपूर्ण छ यो है, नेपालको राजधानी काठमाडौँबाट नुवाकोट चाहिँ कसको पालामा सारिएको थियो त? राजा रणबहादुर शाहको पालामा चाहिँ नेपालको राजधानी काठमाडौँबाट नुवाकोट सारिएको थियो। त्यस्तै महासामन्त अथवा महाराज धीराज अथवा कलाभिमानी उपाधि पाउने चाहिँ को हुन् त? अंशुवर्मा हुन्। अंशुवर्मालाई महासामन्त, महाराज धीराज, कलाभिमानी लगायतका नामहरूले पनि चिनिन्छ। त्यस्तै कोतप्रभुकी आमा भनेर राज्यलक्ष्मीलाई चिनिन्छ भने राजमाता भनेर राजेन्द्र लक्ष्मीलाई चिनिन्छ। यहाँनिर चाहिँ यो लक्ष्मी लक्ष्मी भएको हुनाले चाहिँ उस्तै उस्तै लाग्न सक्छ, त्यस कारण चाहिँ यहाँनिर चाहिँ नझुकिनु होला। कोतप्रभुकी आमा भनेर राज्यलक्ष्मीलाई चिनिन्छ भने राजमाता भनेर राजेन्द्र लक्ष्मीलाई चिनिन्छ। त्यस्तै खरिदार बा र खरिदार बाजेमा पनि नझुकिनु होला। खरिदार बा भनेर कृष्णप्रसाद कोइरालालाई चिनिन्छ भने खरिदार बाजे भनेर चाहिँ बाबुराम आचार्यलाई चिनिन्छ। बाबुराम आचार्यलाई चाहिँ नेपालको इतिहासका जीवित ठेली भनेर पनि चिनिन्छ। त्यस्तै लिच्छवी कुलकेतु भनेर शिवदेव प्रथमलाई चिनिन्छ भने एक पार्टी एक नेता एक कार्यकर्ता भनेर चाहिँ डाक्टर दिल्ली रमण रेग्मीलाई चिनिन्छ। एक पार्टी एक कार्यकर्ता अथवा एक नेता एक कार्यकर्ता भनेर दिल्ली रमण रेग्मीलाई चिनिन्छ। न्याय गर्ने राजा भनेर राम शाहलाई चिनिन्छ। त्यसै सामाजिक सुधारक राजा भनेर जयस्थिति मल्ललाई चिनिन्छ। जयस्थिति मल्ल सामाजिक सुधारक राजा। जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। मैले अर्को पनि यहाँनिर सँगै लेख्न छुटाएको छु। जिउँदो सिंह भनेर चाहिँ फेरि अमरसिंह थापालाई चिनिन्छ है। जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ भने जिउँदो सिंह भनेर कसलाई चिनिन्छ त? अमरसिंह थापालाई चिनिन्छ। पञ्चायतको मलामी भनेर मरिचमान सिंहलाई चिनिन्छ र नेपालको कला क्षेत्रका माइकल एन्जेलो भनेर चाहिँ कसलाई चिनिन्छ त? वेखराज साकेलाई कला क्षेत्रको, नेपाली कला क्षेत्रको चाहिँ माइकल एन्जेलो भनेर चिनिन्छ। र नेपालका लियोनार्दो दा भिन्ची भनेर अरनिकोलाई चिनिन्छ। अरनिको वास्तविक नाम चाहिँ के थियो त? बलबाहु थियो। त्यसै अवसरवादी नेता भन्नाले विश्वबन्धु थापालाई चिनिन्छ। विश्वबन्धु थापालाई के उपनामले चिनिन्छ त? अवसरवादी नेता भनेर चिनिन्छ। त्यस्तै जननेता भनेर बीपी कोइरालालाई चिनिन्छ। सान्दाजु भनेर पनि बीपी कोइरालालाई चिनिन्छ। जननेता तथा सान्दाजु भनेर चाहिँ बीपी कोइरालाले चिनिन्छ। शिक्षा क्षेत्रका दधिची भनेर चाहिँ शङ्करदेव पन्तलाई चिनिन्छ भने बुलेट महाराज भन्नाले श्री 5 त्रैलोक्यलाई चिनिन्छ। त्यस्तै धोकेबाज नेता भनेर डाक्टर तुलसी गिरी, डाक्टर तुलसी गिरीलाई चाहिँ धोकेबाज नेता भनेर चिनिन्छ भने त्यसै हरितारा भृकुटीलाई र कवीन्द्र प्रताप मल्ललाई। त्यसै गरी नेपाल मण्डलेश्वर भनेर एचए मल्ललाई चिनिन्छ भने नेपालेश्वर भनेर श्रीनिवास मल्ललाई। यो नेपाल मण्डलेश्वर र नेपालेश्वरमा नझुकिनु होला। नेपाल मण्डलेश्वर भनेर एचए मल्ललाई चिनिन्छ भने नेपालेश्वर भनेर श्रीनिवास मल्ललाई चिनिन्छ। त्यसै सुमति भनेर जितामित्र मल्ललाई चिनिन्छ भने विद्या पारङ्गत भनेर पनि जितामित्र मल्ललाई चिनिन्छ। यहाँनिर चाहिँ विद्या पारङ्गत र गन्धर्व विद्या पारङ्गतमा फेरि नझुकिनु होला। विद्या पारङ्गत भनेर जितामित्र मल्ललाई चिनिन्छ भने गन्धर्व विद्या पारङ्गत भनेर चाहिँ जगत प्रकाश मल्ललाई चिनिन्छ। त्यस्तै सेरे धनुषा भनेर हेमबहादुर मल्ललाई चिनिन्छ भने शिरध्वज भनेर चाहिँ राजा जनकलाई चिनिन्छ। त्यसै गरी कला बहादुर भनेर माधवर सिंह थापा, त्यस्तै गणपति महेन्द्र सिंह भनेर भास्कर मल्ललाई चिनिन्छ भने नेपालका सुकरात भनेर नयराज पन्तलाई चिनिन्छ। त्यस्तै हालसम्मका जीवित राजा भनेर योग नरेन्द्र मल्ललाई चिनिन्छ। खलङ्गाका नायक भनेर बलभद्र कुँवरलाई चिनिन्छ। त्यस्तै सन्त राजनीतिज्ञ भनेर चाहिँ कृष्णप्रसाद भट्टराईलाई चिनिन्छ भने धूर्त राजनीतिज्ञ भनेर पनि कृष्णप्रसाद भट्टराईलाई चिनिन्छ। धूर्त प्रधानमन्त्री भनेर फेरि चन्द्र शमशेरलाई हो र धूर्त राजनीतिज्ञ भनेर कृष्णप्रसाद भट्टराईलाई चिनिन्छ। त्यसै गरी लौह पुरुष भनेर गणेशमान सिंहलाई चिनिन्छ भने सर्वोच्च नेता भन्नाले पनि गणेशमान सिंहलाई चिनिन्छ। लौह पुरुष र सर्वोच्च नेता भनेर गणेशमान सिंहलाई चिनिन्छ। नेपालको राजनीतिका चाणक्य भनेर सूर्यप्रसाद उपाध्यायलाई चिनिन्छ। नेपालको राजनीतिका चाणक्य को हुन् त? सूर्यप्रसाद उपाध्याय र राजनीतिज्ञ राजा भनेर चाहिँ श्री 5 महेन्द्रलाई चिनिन्छ। त्यसै गरी जिउँदो सिंह भनेर अमरसिंह थापालाई चिनिन्छ। अहिले पनि भने मैले जिउँदो शहीद टङ्कप्रसाद आचार्य र जिउँदो सिंह अमरसिंह थापा। त्यसै गरी अभागी राजा भनेर जयप्रकाश मल्ललाई चिनिन्छ। अयोग्य राजा भनेर चाहिँ राजेन्द्रलाई र अभागी राजा भनेर जयप्रकाश मल्ललाई चिनिन्छ। साथीहरू, तपाईँलाई प्रस्तुत सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्नु नबिर्सनुहोला। साथै तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्नुहोला। यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।